जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्षे आत्मिक यात्रामा छौँ। अहिले हामीले न्यायकर्ताहरूको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। न्यायकर्ता 3 अध्याय, इजरायललाई जाँच्नलाई छोडिएका जातिहरू। यी तिनै जातिहरू हुन् जसलाई परमेश्वरले ती इजरायलीहरूलाई जाँच्नलाई छोड्नुभएको थियो, जसले कनानका लडाईँहरूको अनुभव पाएका थिएनन्। इजरायलका आउने पुस्ताहरूलाई, अर्थात् जस जसले पहिले युद्ध गर्न जानेका थिएनन्, तिनीहरूलाई कसरी लडाईँ गर्नुपर्ने सो सिकाउने उहाँको अभिप्राय थियो। ती जातिहरू यी नै हुन्: पलिस्तीहरूका 5 शासकहरू, सबै कनानीहरू, सिदोनीहरू र लेबनानका पहाडहरूमा बाल हर्मोन डाँडादेखि लेबो हमातसम्म बस्ने हिब्बीहरू। उहाँको अभिप्राय चाहिँ मोशाद्वारा तिनीहरूका पिता पुर्खाहरूलाई परमप्रभुले दिनुभएका आज्ञाहरू इजरायलीहरूले पालना गर्छन् कि गर्दैनन् भनेर जाँच्नलाई थियो। यसरी इजरायलीहरू कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीहरूसँग रहन लागे। तिनीहरूले उनीहरूका छोरीहरू विवाह गरे र आफ्नै छोरीहरू पनि उनीहरूका छोराहरूलाई विवाहमा दिए र तिनीहरूले उनीहरूका देवताहरूलाई पनि पूजा गर्न लागे। ओत्निएलले इजरायललाई कुशन रिसातैमको हातबाट छुटाएका। जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो, इजरायलीहरूले त्यही गरे। तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से र बाल देवताहरू र असेरा देवीहरूलाई पुज्न लागे। इजरायलसँग परमप्रभु क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई आराम नहारैमका राजा कुशन रिसातैमको हातमा बेचिदिनुभयो, जसले तिनीहरूलाई 8 वर्षसम्म आफ्नो अधीनमा राखे। तर जब इजरायलीहरूले सहायताको निम्ति परमेश्वरलाई पुकारे, तब उहाँले तिनीहरूलाई छुटाउनलाई कालेबका भाइ कनजका छोरा अत्निएललाई खडा गर्नुभयो र तिनले तिनीहरूलाई मुक्त गरे। परमप्रभुका आत्मा तिनीमाथि आउनुभयो र तिनी इजरायलमाथि न्यायकर्ता भए। तिनी युद्ध गर्नलाई निस्के र परमप्रभुले आरामका राजा कुशन रिसातैमलाई तिनको हातमा सुम्पिदिनुभयो। ओत्निएल उनीमाथि विजय भए। यसरी कनजका छोरा ओत्निएलको मृत्यु नहुन्जेल देशमा 40 वर्षसम्म शान्ति भयो। यहूदले इजरायललाई मोआबीहरूका हातबाट छुटाएका। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। यसै कारण परमप्रभुले मोआबका राजा एक्लोनलाई इजरायलीहरूमाथि अधिकार दिनुभयो। एक्लोनले अम्मोनीहरू र अमालेकीहरूलाई युद्धको निम्ति भेला गरे र इजरायलीहरूलाई आक्रमण गर्नलाई अघि बढे र खजुरका रुखहरूको सहरमाथि अधिकार गरे। इजरायलीहरू 18 वर्षसम्म मोआबका राजा एक्लोनको अधीनमा रहे। फेरि तिनीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे र उहाँले एकजना मानिस अर्थात् बेन्यामिनी गेराको छोरा देब्रे हात चल्ने यहूदलाई तिनीहरूलाई छुटाउनलाई खडा गर्नुभयो। इजरायलीहरूले तिनलाई मोआबका राजा एक्लोनकहाँ तिनीहरूको कर तिर्नलाई पठाए। यहूदले आफ्नो निम्ति एक हात लामो एउटा चुप्पी बनाएर लुगाभित्र दाहिने जाँघमा बाँधिराखे। त्यसपछि तिनी मोआबका राजा एक्लोन कहाँ कर लिएर गए। एक्लोन साह्रै मोटा मानिस थिए। यहूदले कर टक्राइसकेपछि तिनले करको सौगात बोकेर ल्याउने मानिसलाई पठाइदिए। तिनी आफू चाहिँ गिलगालमा भएको मूर्तिहरूको ठाउँदेखि फर्केर आए र तिनले राजालाई भने, हे महाराज, मैले हजुरलाई गुप्तमा केही भन्नु छ। तब एक्लोनले चुप लाग्ने आदेश दिएर आफ्ना सबै सेवकहरूलाई बाहिर पठाए। जब उनी आफ्नो महलको कौशीको शीतल कोठामा बसिरहेका थिए, तब उनका नजिक आएर यहूदले भने, परमेश्वरबाट हजुरलाई मैले एउटा कुरो भन्नु छ। तब एक्लोन आफ्नो आसनबाट उठे र यहूदले आफ्नो देब्रे हातले दाहिनेतिर भएको चुप्पी निकालेर उनको भुँडीमा रोपिदिए। चुप्पी बिँड समेत पस्यो र उनको ढाडबाट निस्क्यो। बोसोले चुप्पीलाई छोप्यो। तिनले चुप्पी निकालेनन्, तर त्यतिकै अवस्थामा छोडिराखे। तब यहूद दलानमा निस्के र एग्लोनलाई भित्रै छोडेर ढोकाहरू थुनिदिए र तालचा लगाइदिए। जब तिनी निस्किसकेका थिए तब एक्लोनका सेवकहरू भित्र आए र ढोकाहरूमा तालचा लगाइराखेको देखेर तिनीहरूले भने, राजा आफ्नो महलको शीतल कोठामा दिशा बसिरहनु भएको होला। धेरै बेरसम्म पर्खदा पर्खदा तिनीहरूलाई लाज पनि लाग्यो। तापनि एक्लोनले कौशीको कोठामा ढोकाहरू खोलेनन्। तब तिनीहरूले साँचो लिएर ढोकाहरू खोले र आफ्ना मालिकलाई भुइँमा मरेर लडिरहेका भेटाए। तिनीहरू पर्खिरहँदा एहुद उम्केर भागे। तिनी मूर्तिहरूको ठाउँदेखि छिरी गएर सिरा भन्ने ठाउँमा पुगे। अनि इफ्राइमको पहाडी देशमा पुगेपछि त्यहाँ तिनले तुरही फुके र इजरायलीहरू पहाडबाट आएर तिनले तिनीहरूलाई अघि लाए। एहुदले तिनीहरूलाई भने, मेरो पछि आओ, किनभने परमप्रभुले तिमीहरूका शत्रु मोआबीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। यसकारण तिनीहरू तिनका पछि पछि ओर्लेर आए र तिनीहरूले मोआबको सामुन्ने यर्दनका जगारहरू लिए र कसैलाई पनि त्यहाँबाट पारी जान दिएनन्। तिनीहरूले त्यस दिन 10,000 मोआबीहरूलाई मारे। ती सबै बलिया बलिया र सुरवीर पुरुषहरू थिए, एकजना पनि उम्कन पाएनन्। यसरी त्यस दिन मोआब इजरायलको अधीनमा भए र देशमा 80 वर्षसम्म शान्ति भइरह्यो। एहुदपछि अनाथका छोरा समगर खडा भए। तिनले 600 पलिस्तीहरूलाई गोरु धपाउने लौरोले मारे। तिनले पनि इजरायलको उद्धार गरे।
न्यायकर्ता 4 अध्याय।
दबोरा र बाराकले सिसरालाई परास्त गरेका। एहुदको मृत्युपछि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो फेरि त्यही गरे। यसकारण परमप्रभुले तिनीहरूलाई हासोरमा शासन गर्ने कनानी राजा याबीनको हातमा बेचिदिनुभयो। उनका सेनापति सिसरा थिए, जो हरोसेत हगोइममा बस्थे। इजरायलीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे, किनभने सिसराका फलामका 900 रथहरू थिए र उनले इजरायलीहरूलाई 20 वर्षसम्म क्रूरतापूर्वक सताए। त्यसबेला लम्पिदोतकी पत्नी दबोरा न्यायकर्ता थिइन्। तिनी एक अगमवादिनी थिइन्। तिनी इफ्राइमको पहाडी देशमा रामा र बेथेलको बीचमा भएको दबोराका खजुरको रुखमुनि बस्ने गर्दथिन् र इजरायलीहरू तिनी कहाँ इन्साफको निम्ति आउँथे। तिनले नाप्तालीको कादेशबाट अबिनोअमका छोरा बाराकलाई बोलाइ पठाइन् र तिनलाई भनिन्, परमप्रभु इस्राएलका परमेश्वरको आज्ञा यो हो, गएर नाप्ताली र जबुलूनका 10,000 मानिसहरूलाई चुनेर तिनीहरूलाई तिमीसँग तबोर डाँडामा ल्याऊ। म याबीनको सेनापति सिसरालाई किसोन खोलामा त्यसका रथहरू र त्यसका सबै फौजहरू समेत निकाली ल्याएर उनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। बाराकले जवाफ दिए, तपाईँ मसँग जानुभयो भने म जानेछु, तर तपाईँ जानु भएन भने त म पनि जाने छैन। दबोराले भनिन्, निश्चय नै म तिमीसँग जानेछु, तर यस वीरताको कामको श्रेय तिमीलाई हुने छैन, किनभने परमप्रभुले सिसरालाई एउटी स्त्रीको हातमा सुम्पिदिनु हुनेछ। तब दबोरा उठिन् र बाराकसँग केदेशमा गइन्। बाराकले जबुलून र नाप्तालीलाई केदेशमा बोलाए र 10,000 मानिसहरूका साथमा तिनी हिँडे र दबोरा पनि तिनीसँग गइन्। अनि केनी हेबेरले केनीहरू अर्थात् मोशाका साला होबाबका सन्तानहरूदेखि अलग भएर केदेशनेर सनन्निममा भएको ठूलो रुख नजिक आफ्नो पाल टाँगेका थिए। अबिनोअमका छोरा बाराक तबोर डाँडामा गएका छन् भन्ने खबर सिसरा कहाँ पुर्याइयो। तब उनले आफ्ना 900 फलामका रथहरू र आफ्ना फौजहरूलाई हरोसेत हगोइमबाट किसोन खोलामा भेला गराए। तब दबोराले बाराकलाई भनिन्, उठ, आजको दिन परमप्रभुले सिसरालाई तिम्रो हातमा दिनुभएको छ। परमप्रभु तिम्रो अघि जानुभएको छ। यसकारण बाराक तबोर डाँडाबाट आक्रमण गर्दै तल झरे र 10,000 मानिसहरू तिनको पछि पछि लागे। परमप्रभुले सिसरालाई उनका सबै रथहरू र फौज समेत बाराकका आक्रमणको सामु पराजित गराउनुभयो। सिसरा आफ्नो रथबाट ओर्लेर पैदलै भागे। बाराकले रथहरू र फौजहरूलाई हरोसेत हगोइमसम्मै खेदे र सारा सेनालाई तरबारले नाश गरे, एकजना पनि बाँचेन। यता सिसरा चाहिँ पैदलै भाग्दै केनी हेरेबका पत्नी याएलको पालमा पसे, किनभने हासेरका राजा याबिन र केनी हेबेरको घरानाको बीचमा मित्रता थियो। याएल सिसरालाई भेट गर्न निस्किन्।
र उनलाई भनिन्, हजुर, भित्रै आउनुहोस्, भित्रै आउनुहोस्, नडराउनुहोस्। यसैले सिसरा पालभित्र पसे र तिनले उनलाई एउटा कम्बल ओढाइदिइन्। सिसराले तिनलाई भने, मलाई अलिकता पानी पिउन देऊ, मलाई साह्रै तिर्खा लागेको छ। तब तिनले दुधले भरेको एउटा मसक खोलेर उनलाई पिउन दिइन् र फेरि उनलाई कम्बल ओढाइदिइन्। सिसराले तिनलाई भने, पालको ढोकामै उभिरह र कसैले आएर यहाँ कोही छ कि भनेर सोध्यो भने छैन भनिदेऊ। तर हेरेबकी पत्नी याएलको पालको एउटा किला र मुङ्ग्रो लिएर सिसरा थकित भई मस्त निदाएको बेलामा उनले छेउमा गइन्। याएलले सिसराको कञ्चट चेचोलेर भुइँ भेट्ने गरी किला ठोकिदिइन् र उनी मरे। बारक सिसरालाई खेद्दै आउँदा याएल तिनलाई भेट गर्न आएर तिनलाई भनिन्, आउनुहोस्, तपाईँले खोज्नुभएको मानिसलाई म देखाउनेछु। बारक तिनीसँग भित्र पसे र सिसरालाई कञ्चटमा किला गाडिएर मरिरहेका भेटाए। त्यस दिन परमप्रभुले कनानका राजा याबिनमाथि इजरायलीहरूलाई विजय बनाइदिनुभयो। उनलाई खतम नपारुन्जेल कनानी राजा याबिनको विरुद्ध इजरायलीहरूको शक्ति बढ्दै गयो। न्यायकर्ता 5 अध्याय। दबोरा र बालकको स्तुति। त्यस दिन दबोरा र अबिनोअमका छोरा बालकले यो गीत गाए। जब इजरायलका अगुवाहरू नेतृत्व गर्छन्, जब मानिसहरू राजी खुसीले आफूलाई समर्पण गर्छन्, परमप्रभुको प्रशंसा गर। हे राजा हो सुन, हे शासक हो कान थाप। म गाउनेछु, म परमप्रभुको स्तुति गर्नेछु। म परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भजन गाउनेछु। हे परमप्रभु, जब तपाईँ सेईरबाट अघि बढ्नुभयो, जब तपाईँ एदोमको देशबाट बढ्दै जानुभयो, तब पृथ्वी काम्यो, आकाशले खन्यायो, बादलले झरी वर्षायो। परमप्रभुको सामु, सीनैका परमप्रभुको सामु, परमप्रभुको सामु, इजरायलका परमप्रभुको सामु पहाडहरू डरले थरथराए। अनातका छोरा समगरको पालोमा, याएलको पालोमा यात्रीहरू मूल बाटोहरूमा हिँड्नेछन्, मानिसहरू घुमाउरो बाटाहरूमा हिँड्न लागे। इजरायलका गाउँले जीवन समाप्त भयो। जबसम्म म दबोरा खडा भइन, इजरायलमा एउटी आमा झैँ म खडा भएँ। जब तिनीहरूले नयाँ नयाँ देवताहरूसित मित्रता बाँधे, सहरका मूल ढोकाहरूमा लडाईँ आइपुग्यो र इजरायलका 40,000सित न त ढाल न त भाला देखिए। मेरो हृदय इजरायलका अगुवाहरूसित छ, मानिसहरू मध्येका इच्छुक स्वयंसेवकहरूसित परमप्रभुको प्रशंसा गर। तिमीहरू सेता गधाहरूमाथि सवार हुनेहरू जो जिनको गलैँचामाथि बस्छौ र तिमीहरू जो पैदल बाटो लाग्दछौ, यस कुरालाई राम्ररी विचार गर। गीत गाउनेहरूको स्वर सुनिँदैछ, जहीँ स्त्रीहरू पानी भर्नलाई आउँछन् त्यहीँ तिनीहरू परमप्रभुले गर्नुभएका धार्मिक कार्यहरूको स्मरण गर्छन्। इजरायलमा शूरवीरहरूका धार्मिक कार्यहरू। त्यसपछि परमप्रभुका जनहरू तल सहरका मूल ढोकाहरूमा गए। ए दबोरा उठ, तिमी आफै उठ, तिमी आफै उठ, मुख खोलेर गीत गाऊ। हे अबिनोअमका छोरा बाराक उठ, धेरैलाई कैदी बनाऊ। त्यसपछि बाँकी रहेका मानिसहरू प्रधानहरू कहाँ आए, परमप्रभुका मानिसहरू म कहाँ शक्तिवानहरूसित आए। केही इफ्राइमबाट आए, जसको मूल अमालेकमा छ। बेन्यामिन तिमीलाई पछ्याउने मानिसहरूसित थिए। माकिरबाट कप्तानहरू आए, जुबुलोनबाट सेनाका नेताको लहरो बोक्ने मानिसहरू आए। इस्साखारका प्रधानहरू दबोरासित थिए, हो इस्साखारका बाराकसित थिए। तिनीहरू तिनको पछि तल बेसीमा कुदेर गए। रुबेनका जिल्लाहरूमा हृदय जाँच्ने धेरै काम भयो। गोठालाहरूले बोलाएको तीखो स्वर सुन्नलाई तिमीहरू शिविरका अग्निहरूमा किन अल्मली बस्यौ? रुबेनका जिल्लाहरूमा हृदय जाँच्ने धेरै काम भयो। गिलाद यर्दन पारी नै बसे र दान किन जहाजहरूका छेउमा पर्खिबसे? आसेर समुद्रको किनारमा नै ढिलो गरिबसे, तिनका खाडीहरूमा नै ती बसिरहे। जबुलूनका मानिसहरूले आफ्नो ज्यान नै खतरामा हाले, त्यसै गरी नप्तालीले पनि रणभूमिको मुखैमा। राजाहरू आए, तिनीहरूले युद्ध गरे। कनानका राजाहरूले मगिद्दोका खोलाहरू केही छेउको तानाकमा लडाईँ गरे, तर तिनीहरूले कुनै चाँदी कुनै लुटका माल लगेनन्। ताराहरूले पनि आकाशदेखि लडाईँ गरे। ताराहरूले आफ्ना चक्रबाट सिसरासँग लडाईँ गरे। किसोन खोलाले तिनीहरूलाई बगाएर लग्यो। पुरानो खोला, किसन खोला, हे मेरो प्राण, छाती फुकाएर हिँड। तब घोडाहरूले टाप बजाए, त्यसका वरिष्ठ घोडाहरू वेगसाथ कुदे। मेरोजलाई सराप, परमप्रभुको दूतले भने, सराप त्यसका बासिन्दाहरूमा सराप, किनभने तिनीहरूले परमप्रभुलाई कति पनि सघाएनन्, परमप्रभुलाई बलिहरूका विरुद्ध सहायता दिएनन्। केनी हेबेरकी पत्नी याएल सबै स्त्रीहरूभन्दा आशिषित हुन्। पालमा बस्ने स्त्रीहरूमध्ये सबैभन्दा आशिषित। सिसराले पानी माग्यो, तर तिनले दुध दिइन्। मालिकको निम्ति योग्यको बटुकोमा तिनले तिनलाई दही टक्राइन्। तिनले आफ्नो हात पालको किलातिर बढाइन्। तिनले आफ्नो दाहिने हातमा मुङ्ग्रो उठाइन्। तिनले मुङ्ग्रोले सिसरालाई हानिन्, त्यसको टाउको किचिन्। तिनले त्यसको कञ्चट छेडी चुर चुर पारिन्। तिनकै खुट्टामा त्यो लोट्यो, त्यो पडिरह्यो। तिनकै खुट्टामा त्यो घोप्टियो र लोट्यो। जहाँ त्यो घोप्ट्यो त्यही त्यो लोट्यो र मर्यो। सिसराकी आमाले आँखी झ्यालबाट चियाएर हेरिन्, झ्यालबाट चियाइन् र चिच्याइन्, भनिन्, त्यसको रथ आउनलाई किन यति ढिला गरेको? त्यसका रथहरूको खटखट आवाज किन यति बियालो भयो? तिनका महिलाहरूमध्येका सबैभन्दा ज्ञानीले यस्तो आवाज दिइन्, साँच्चै तिनी पनि आफैसित यसो भन्छिन्, तिनका लुटका मालहरू खोज्दै होलान्, भाग लगाउँदै होलान्, हरेक मानिसको निम्ति एउटी केटी, सायद दुईवटी सिसराको निम्ति रङ्गाएका थोकहरू। रङ्गाएका थोकहरूको लुट पूर्ण रूपले बुट्टा भरेका मेरा गलाको लागि यी सबै लुट सरह। हे परमप्रभु, यसरी नै तपाईँका सबै शत्रुहरू नष्ट हुन्, तर तपाईँलाई प्रेम गर्नेहरू सबै आफ्नो प्रतापमा झल्केको सूर्य झैँ हुन्। तब 40 वर्षसम्म देशमा शान्ति भयो। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।